रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमितको संख्या आगामी साउन तेस्रो सातासम्ममा 80,000 पुग्ने सरकारको अनुमान। मापदण्ड अनुसार क्वारेन्टिनको अवस्था सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारसँग कंग्रेसको माग। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई लिएर चर्को आलोचना। सरकार गिराउने खेलमा लागेको प्रमाण भए तत्काल कारवाही गर्न सदस्यहरूको माग। कोभिड-19 महामारीका कारण अझै खराब अवस्था आउनै बाँकी रहेको विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। परीक्षण, आइसोलेसन र क्वारेन्टिन नै उत्तम विकल्प। र स्पेनिस लालिगा फुटबलमा आज राति बार्सिलोना र एटलेटिको मड्रिड प्रतिस्पर्धा गर्ने। मायोर्का र सेल्टा डी भिगो तथा लेगानेस र सेभिया पनि आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले साउनको तेस्रो साता नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 80,000 पुग्ने अनुमान गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले समेत दक्षिण एसियालाई जोखिमपूर्ण क्षेत्रमा राखेको बताइरहँदा सरकारले समेत संक्रमितको संख्या उच्च हुने अनुमान गरेको हो। नेपाली कंग्रेसका प्रतिनिधिसँग सिंहदरबारमा आज भएको भेटमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले साउन 17-18 गतेसम्ममा नेपालमा संक्रमितको संख्या 80,000 नाग्ने अनुमान सरकारको रहेको बताउनुभयो। भेटमा सहभागी कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतका अनुसार यो अवस्था नियन्त्रणका लागि सरकारले सम्बन्धित क्षेत्र र जानकारहरूसँग गम्भीर रूपमा छलफल जारी राखेको मन्त्री ढकालले बताउनु भएको उल्लेख गर्नुभयो।
आजै काठमाडौँमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म संक्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्ति रहेको बताउनु भएको छ। काठमाडौँमा आज नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएका स्वास्थ्य सामग्री बुझ्दै उहाँले समुदाय स्तरमा 6%लाई मात्र कोरोना भाइरस देखिएको उल्लेख गर्नुभयो। नेपालमा 13,000 बढीमा संक्रमण देखिसकेको छ। मन्त्री ढकालले दैनिक 10,000 पीसीआर परीक्षण गर्ने गरी ल्याबहरूको विस्तार गर्न लागेको समेत जानकारी गराउनुभयो। सरकारले अहिले देशभर 22वटा पीसीआर ल्याबबाट दैनिक 7,791वटा परीक्षण गरिरहेकोमा अब 33वटा ल्याबबाट 10,000 परीक्षण गर्ने तयारी रहेको मन्त्री ढकालको भनाइ थियो। नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले 7वटा भेन्टिलेटर सहित goggles, surgical mask, disposable cover, gloves, boot, sanitizer लगायत स्वास्थ्य सामग्री सरकारलाई हस्तान्तरण गरेको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले मापदण्ड अनुसार क्वारेन्टिनको अवस्था सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। कंग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेरै ध्यानाकर्षण गराएको हो। मापदण्ड अनुसार क्वारेन्टिन नरहेको, पीसीआर परीक्षणले व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीहरूले सुविधा पाउन नसकेको, खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा ध्यानाकर्षण गराइएको डाक्टर महतले जानकारी दिनुभयो।
गण्डकी प्रदेशका 4वटा जिल्लामा थप 17 जनामा आज बिहान कोरोना संक्रमण पुष्टि भएको छ। आज थप 11 पुरुष र 6 महिलामा संक्रमण देखिएको गण्डकीमा कोरोना संक्रमितको संख्या 966 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीका 8, तनहुँमा 5, लमजुङमा 3 र स्याङ्जामा 1 जनामा कोभिड-19 पोजिटिभ देखिएको हो। प्रदेश क्षयरोग केन्द्र पोखरा र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण गरिएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। संक्रमित सबैलाई सम्बन्धित जिल्लाको आइसोलेसनमा पुर्याइएको उहाँको भनाइ छ।
सल्यानमा 15 जनाको पीसीआर रिपोर्ट पोजिटिभ आएपछि संक्रमितको संख्या 205 पुगेको छ। सल्यानमा कोरोना संक्रमित 205 मध्ये बनगाड कुविन्डेका 149, वाकचौरका 9, शारदा नगरपालिकाका 3, कुमाक गाउँपालिकाका 18, दार्माका 14, सिद्ध कुमाकका 3, त्रिवेणीका 5, कपुरकोटका 1, कालीमाटी गाउँपालिकाका 2 र जिल्ला अस्पतालका एकजनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय सल्यानका कोरोना संयोजक रेखाराम पुनले जानकारी दिनुभयो।
सङ्खुवासभाको पिलुवा क्वारेन्टिनमा बसेका थप 3 जनामा कोरोना पोजिटिभ देखिएको छ। कोशी अस्पताल विराटनगरमा स्वाब परीक्षण गर्दा सङ्खुवासभा चैनपुर नगरपालिका 2 र धर्मदेवी नगरपालिकाका 1 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। उनीहरू केही दिनअघि भारत, कुवैत र साउदी अरबबाट फर्किएका थिए। स्वास्थ्य कार्यालयका सूचना अधिकारी रोशन श्रेष्ठका अनुसार संक्रमित सबै पुरुष हुन्। विदेशबाट आएपछि उनीहरू पिलुवामा भएको क्वारेन्टिनमै बस्दै आएका थिए। यसअघि भारतबाट आएका खाँदबारी र 5 खपनका 2 युवकलाई संक्रमण देखिएको थियो।
नेकपा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिको चर्को आलोचना गर्दै आधार प्रस्तुत गर्न माग गरेका छन्। भारतको सहयोगमा पूर्व मन्त्री र नेताहरू सरकार गिराउने खेलमा लागेको प्रधानमन्त्रीको अभिव्यक्ति कार्यकारी प्रमुखको हैसियतमा गैर जिम्मेवार पूर्ण रहेको उनीहरूको भनाइ छ। विभिन्न एजेन्डा सहित जारी स्थायी कमिटी बैठकको चौथो दिन आज नेताहरूले प्रधानमन्त्रीको शंकालु नजरले पार्टीलाई ठूलो घात पुगेको तर्क गरे। अन्तर्राष्ट्रिय सीमा समस्याबारे वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापाले बोलेपछि कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारको एजेन्डामा प्रवेश गर्ने तयारी भए पनि समसामयिक विषयमा सदस्यहरूको धारणा राख्न थालेको सहभागी एक नेताले जानकारी दिए। प्रधानमन्त्रीसँग सरकार गिराउने खेलमा लाग्ने नेताहरूको नामावली प्रमाण सहित भए तत्काल कारवाही गर्न नेताहरूको सुझाव थियो। सदस्यहरूले सरकारलाई पूर्ण समर्थन रहे पनि काम गर्ने शैली प्रभावकारी हुन नसक्दा जनअपेक्षा अनुसारको प्रगति हुन नसकेको तर्क गरेका छन्। आजको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पनि सहभागी हुनुहुन्छ। दोस्रो दिनको बैठकमा अनुपस्थित प्रधानमन्त्री ओली तेस्रो दिनको बैठकमा केही बेर बसेर बाहिरिनु भएको थियो। नियमित भेटघाटका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न बिहान 10:30 बजे शीतल निवास पुगेका प्रधानमन्त्री ओली करिब 35 मिनटपछि बालुवाटार फर्कनु भएको थियो।
आज संसद दिवस 2016 साल असार 16 गते बसेको संसदको पहिलो बैठकको सम्झनामा नेपालमा संसद दिवस मनाउने गरिन्छ। संघीय संसदको अधिवेशन जारी रहे पनि संघीय संसद सचिवालयले कोरोना महामारीका कारण यो वर्ष भने औपचारिक कार्यक्रमको आयोजना गरेको छैन। दिवसको अवसरमा शुभकामना दिँदै सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राज्य पुनर्संरचना र संघीय शासन प्रणाली कार्यान्वयनका लागि तिनै तहमा संसदीय अभ्यासलाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँहरूद्वारा जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, राज्य पुनर्संरचना र संघीय शासन प्रणालीलाई जगदेखि नै बलियो बनाउन सबै क्षेत्रको सहयोग हुनु जरुरी छ। जनताका प्रतिनिधि मार्फत शासन सञ्चालन गर्ने सर्वोच्च शासन व्यवस्थाका रूपमा संसदीय प्रणालीलाई चित्रण गर्दै सापकोटा र तिमिल सिन्हाले अनवरत सङ्घर्ष, राजनीतिक तथा सामाजिक आन्दोलनको परिणामस्वरूप आज मौलिक ढङ्गको संसदीय परिपाटी सञ्चालन गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपा बागमती प्रदेश संसदीय दलको बैठकमा विवाद हुँदा प्रदेशसभाको बैठक प्रभावित भएको छ। नेकपा संसदीय दलको बैठकमा विवाद भएपछि दिउँसो 1 बजेका लागि बोलाइएको बैठक प्रदेशसभा सचिवालयले सूचना टाँस गरेर 3 बजे पुनः बोलाएको छ। हेटौँडा 10 स्थित प्रदेशसभा भवनमा बस्ने प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमाथिको छलफल सुरु हुने कार्यतालिका थियो। सभामुख सानुकुमार श्रेष्ठका अनुसार सोमबार प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले पेश गरेको विनियोजन विधेयकको क्षेत्रगत बाँडफाँड रातो किताबमाथि छलफल सुरु हुनेछ। 3 दिनदेखि हेटौँडाको एक होटलमा नेकपा प्रदेश संसदीय दलको बैठक बसिरहेको छ। आगामी आर्थिक वर्षको बजेट बाँडफाँड गर्दा प्रत्यक्ष र समानुपातिक सांसदलाई व्यवस्था गरेको मुख्यमन्त्री र आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले योजना आयोगलाई बाइपास गरेर आफू खुसी बजेट निर्माण गरेको भन्दै सांसदहरूले विरोध गरिरहेका छन्। विशेष गरी पूर्व माओवादी र तत्कालीन एमाले भित्र माधव नेपाल पक्षधरका सांसदहरूले प्रदेश सरकारको विरोध गरिरहेका छन्।
प्रदेश 5 सरकारले स्थानीय तहका वडाध्यक्षहरूको सुविधा कटौती गर्ने भएको छ। गाउँपालिका सदस्यहरूले पाउने खानेपानी तथा सरसफाई र मर्मत सम्भार एवं विद्युत ऊर्जामा दिने मासिक खर्च कटौती गर्न लागेको हो। यसो गर्दा गाउँपालिकाका वडाध्यक्षहरूको मासिक 4,000 र नगरपालिका तथा उपमहानगरका वडाध्यक्षहरूको मासिक 10,000 रुपियाँ कटौती हुनेछ। आज बसेको मन्त्री परिषद बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। सुविधा स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076मा भुलवश परेकोले सच्याउन लागि सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। अदालतले स्थानीय तहका पदाधिकारीलाई मासिक पारिश्रमिक दिने प्रदेश सरकारको व्यवस्था खारेज गरिदिएपछि ऐन संशोधन गरेर मासिक सुविधाका नाममा सुविधा दिएको छ। यसअघि संशोधित सुविधा असार 3 गते राजपत्रमा उल्लेख गरिएको थियो।
संसदीय समितिले निजामती सेवा विधेयक पारित गरेसँगै नायब सुब्बा नासुहरूले सिंहदरबारभित्रै आन्दोलन सुरु गरेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले हिजो बहुमतबाट पारित गरेको ऐनले विभेद गरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका हुन्। अर्थ मन्त्रालयमा कार्यरत नायब सुब्बा हिमाल आचार्यले निजामती सेवा ऐन 2049 ले दिएको वृद्धि विकासहरू खोसेर विधेयक आएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै गृह मन्त्रालयका नासु लक्ष्मण गुरागाईले वृत्ति विकासको ढोका बन्द गर्ने गरी विधेयक आएकाले विरुद्धमा आन्दोलन गर्नु परेको बताउँदै आफ्नो माग पूरा नगरे आन्दोलन थप चर्काउने चेतावनी दिनुभयो। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूको छ। कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वत बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र खुल्लातर्फ विज्ञापन गर्नुपर्ने माग पनि उनीहरूले राख्दै आएका छन्।
लामो समयदेखिको लकडाउनका कारण आम्दानीको स्रोत बन्द भएको भन्दै काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। रोगले नभई भोकले मर्ने अवस्था आएको भन्दै उनीहरूले ट्याक्सी सञ्चालन गर्न दिने माग सम्बोधनका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। अखिल नेपाल मजदुर यातायात मजदुर संघ बागमती प्रदेशका अध्यक्ष दीपक केसीले सरकारलाई 15 गतेसम्म आफ्नो माग सम्बोधन गर्न समय दिएको तर सुनवाई नभएपछि विरोध स्वरूप ट्याक्सीको साँचो यातायात व्यवस्था विभाग मार्फत सरकारलाई बुझाएको बताउनुभयो। उहाँले ट्याक्सी सञ्चालन गर्न नपाउँदा बैंकको किस्ता तिर्न समस्या भएको र बैंकले ट्याक्सी नै लिलाम गर्ने अवस्था आएकाले यातायात व्यवस्था विभाग मार्फत सरकारलाई साँचो बुझाउन बाध्य भएको उल्लेख गर्नुभयो। तत्काल माग सम्बोधन नभए उपत्यकामा चल्ने सबै ट्याक्सी सिंहदरबारमा बुझाउने उहाँको भनाइ थियो।
कोभिड-19 का कारण उद्योग क्षेत्र धराशायी भएकाले लकडाउन अवधिको ब्याजमा 50% छुट गर्न रूपन्देही उद्योग संघले माग गरेको छ। उद्योग क्षेत्रमा लगानी भएको कर्जामा 7% भन्दा बढी ब्याज दर हुन नहुने, ब्याज सावा र किस्तालाई पुनर्तालिका तयार गरी एक वर्ष म्याद थप्नु पर्ने, पुनर्कर्जाको दायरा फराकिलो र लचिलो बनाउनु पर्ने संघको माग छ। आज नेपाल राष्ट्र बैंक भैरहवा शाखाका प्रमुख मार्फत गभर्नर महाप्रसाद अधिकारीलाई उनीहरूले ज्ञापन पत्र बुझाएका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 महामारीका कारण अझै खराब अवस्था आउनै बाँकी रहेको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले चेतावनी दिएको छ। महामारी सुरु भएको 6 महिना भइसके पनि डब्ल्युएचओले अझै यसको स्वरूप विकराल हुने चेतावनी दिएको हो। डब्ल्युएचओका प्रमुख टेड्रोस अधानम गेब्रेसेसले हरेक मुलुकका सरकारले सही निर्णय लिन नसके कति मानिसमा संक्रमण देखिन्छ भन्ने अनुमान गर्न नसकिने बताउनुभयो। डब्ल्युएचओका प्रमुख गेब्रेसेसले परीक्षण, आइसोलेसन र क्वारेन्टिन नै उत्तम विकल्प भएको उल्लेख गर्नुभयो। चीनबाट सुरु भएको कोरोना भाइरसका कारण विश्वभर 1,03,02,867 व्यक्तिमा संक्रमण पुष्टि भइसकेको छ। संक्रमणकै कारण 5,05,000 बढीले ज्यान गुमाइसकेका छन्। डब्ल्युएचओले दक्षिण एसियामा जुलाई महिनाको अन्त्य अर्थात् साउनको मध्य मात्रै दक्षिण एसिया र अफ्रिकामा कोरोना भाइरसको महामारीले उच्च स्वरूप लिने प्रक्षेपण गर्दै आएको छ।
चीनले विवादास्पद सुरक्षा सम्बन्धी कानून पारित गरेको छ। हङकङको सुरक्षा स्वायत्तता खोज्ने अधिकार सहितको सुरक्षा सम्बन्धी कानून पारित भएको बीबीसीले उल्लेख गरेको छ। चीनले गत महिना सो कानून हङकङमा लागू गर्ने घोषणा गरेको थियो, जस अन्तर्गत पृथकतावादी सार्वजनिक स्थानमा तोडफोड, आतंकवाद, विदेशी शक्तिसँग साँठगाँठ गरेको खण्डमा अपराध ठहर गर्दै बेजिङको कानून लागू हुनेछ। नयाँ कानूनी व्यवस्थाका कारण हङकङले आफ्नो स्वायत्तता गुमाउने प्रति विश्लेषकहरूले भने चिन्ता व्यक्त गरेका छन्। चीनले आफ्नो आन्तरिक मामिलामा विदेशीको बढ्दो प्रभावका कारण नयाँ कानून ल्याउनु परेको स्पष्टीकरण दिँदै आएको छ।
चीनले उइगुर मुस्लिम समुदायको जनसङ्ख्या कम गर्ने उद्देश्यले परिवार नियोजनको बाध्यकारी कार्यक्रम ल्याएको छ। सिन्ज्याङ प्रान्तका उइगुर समुदायका महिलालाई गर्भनिरोधक साधन प्रयोगका लागि सरकारले बाध्य बनाएको बीबीसीले उल्लेख गरेको छ। एक चिनिया अनुसन्धानकर्ताले संयुक्त राष्ट्रसङ्घसँग सो विषयमा अध्ययनका लागि अपील गरेका छन्। चीन सरकारले भने निराधार आरोप लगाएको भन्दै खण्डन गरेको छ। उइगुर समुदायका व्यक्तिका लागि बनाइएका सुधार गृहका कारण चीन सरकारमाथि अन्तर्राष्ट्रिय स्तरमा तीव्र दबाव छ। झन्डै 10 लाख उइगुर मुस्लिम अल्पसंख्यकलाई चीन सरकारले सुधार गृहमा राखेको बताइएको छ। सिन्ज्याङ प्रान्तमा हुन सक्ने हिंसा नियन्त्रण गर्ने प्रयास गरेको चीन सरकारले स्पष्टीकरण दिइरहेको छ।
अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलमा आज 33औं चरणका 3 खेल हुँदैछन्। आज मायोर्का र सेल्टा डिभिगो, लेगानेस र सेभिया तथा बार्सिलोना र एथलेटिको मड्रिड प्रतिस्पर्धा गर्नेछन्। उपाधि होडमा रहेको बार्साले घरेलु मैदानमा नेपाली समयअनुसार राति 1:45 बजे एथलेटिको मड्रिडसँग खेल्न लागेको हो। उपाधि होड बलियो बनाउन बार्सालाई आजको खेलमा जित्नै पर्ने दबाव छ। 58 अङ्कमा तालिकाको तेस्रो स्थानमा रहेको एथलेटिको पनि शीर्ष टोलीमाथि दबाव बढाउने योजनामा छ। एथलेटिको जितले भने उपाधितर्फ अग्रसर रियल मड्रिडलाई फाइदा हुनेछ। 69 अङ्कमा दोस्रो स्थानमा रहेको बार्सा घरेलु मैदानमा स्पष्ट अङ्कसँगै शीर्ष स्थानमा एक अङ्कको अग्रता बनाउने दाउमा रहेको छ। त्यसअघि राति 11:15 बजे मायोर्का र सेल्टा डी भिगो तथा 12:45 बजे लेगानेस र सेभिया आम्ने सामने हुनेछन्। त्यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति ब्राइटन एन्ड होभ अल्बियनले म्यान्चेस्टर युनाइटेडको सामना गर्दैछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा भयौँ। नमस्कार।